श्री हरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हामी कार्तिक महात्म्य श्रवण गरिरहेका छौँ। आज 20औं अध्यायको कथा पृथुका सामनेमा नारदजीले सुनाउँदै हुनुहुन्छ। यो कार्तिक महिनाको महत्त्व के रहेको छ भनेर भन्ने प्रसङ्गमा एउटी कलह नाम गरेकी राक्षसीको प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। कलह नाम गरेकी राक्षसी पूर्व जन्ममा पतिको द्रोह गर्नेवाला, आफै भोजन गर्नेवाला अनि अत्यन्तै क्रोधी स्वभावकी एउटी महिला मृत्यु भइसकेपछि धर्मराजका सभामा गइन् र सभामा गएर उसलाई राक्षसी बनाइयो। अत्यन्तै दुःख पाएर उनले अनेक जन्महरू घुम्नु पर्यो। घरि सुँगुर त कहिले कुकुर भएर घुम्नु पर्यो। यस्ता प्रकारले घुम्दै जाने क्रममा राक्षसी भएर एकजना ब्राह्मणलाई मार्न भनेर लागेकी थिइन्। त्यति बेला ती ब्राह्मणले तुलसीको जल हातमा लिएर अनि त्यो राक्षसीमाथि मन्त्र शक्तिद्वारा फाँकिसकेपछि उसले बोल्न लागिन्, उनका सारा पापहरू धोइए भन्ने प्रसङ्ग हामीले 19औं अध्यायमा श्रवण गऱ्यौँ भने 20औं अध्यायमा गएर अब धर्मदत्त नाम गरेका ती ब्राह्मण जसले राक्षसीलाई तुलसीको जल हानेका थिए तिनै धर्मदत्तले भन्दैछन्, विलयं यान्ति पापानि तीर्थ दान व्रतादिभिः प्रेतदेहे स्थितायास्ते तेषु नैवाधिकारिता। अब जो पापहरू छन् हामीले गरिएका अनेका अनेक पापहरू यी सबै नष्ट भएर जान्छन् तीर्थ आदिमा घुमियो भने। तर प्रेत भइसकेको व्यक्ति जो प्रेत योनिमा प्राप्त भएको छ त्यस्तो व्यक्तिले तीर्थ आदि भ्रमण गर्नाले उसका पापहरू नष्ट हुँदैनन्। तर तेरो दुस्सह ग्लानीलाई देखेर मेरो मन अत्यन्त खिन्न छ। यस दुःखबाट तेरो उद्धार नगरी मलाई सन्तोष हुने छैन, यसैले म तिम्रो उद्धार त गर्छु। यी तिनै योनिहरूलाई जन्माउनेवाला तेरो पाप धेरै ठुलो छ। अरू यो अत्यन्त निन्दित प्रेत योनि थोरै पुण्यले नष्ट हुन पनि सक्दैन। त्यसै कारणले म वरदान दिन्छु, आजसम्म मैले जो कार्तिक व्रत गरेको छु त्यसको आधा पुण्यले तेरो शुभ गति होस्। यस्ता प्रकारले धर्मदत्तले ती राक्षसीलाई भन्दैछन्, किनकि यज्ञ दान तीर्थ सेवन अन्य व्रतहरू यी सबैको पुण्यले निश्चय नै कार्तिक व्रतको पुण्यको समानता गर्न सक्दैन। यसैले मेरो कार्तिक व्रतको पुण्य जति छ त्यो आदि तिमीलाई समर्पण गर्छु भनेर यस्ता प्रकारले धर्मदत्तले यति भनेर उसलाई ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्र सुनाउँदै तुलसी जलले अभिषेक गर्दै थिए। त्यसै समयमा त्यो प्रेत योनिबाट मुक्त भएर प्रजापति अग्निशिखाको समान दिव्य रूप धारण गरेर लक्ष्मीको समान सुन्दर भई। तब त्यसले धर्मदत्तलाई दण्डवत प्रणाम गर्दै प्रसन्नताले गदगद हुँदै भन्न थाले, हे विप्रश्रेष्ठ, हजुरको आशीर्वादले म यो घोर नरकबाट मुक्त भएँ। पाप सागरमा डुबेकी मेरो लागि हजुर नौका समान हुनुभयो। यस्तो प्रकारले ब्राह्मणलाई भन्दै थिए कि त्यसै समयमा विष्णुहरूले सहित भएका आकाश मण्डलबाट आफूतिर आउँदै गरेका एउटा देदीप्यमान विमानलाई देखी फेरि त्यसलाई त्यस विमानको द्वारमा बसेका पुण्यशील र सुशील नामका गणहरूले अप्सराहरूद्वारा सेवित त्यस विमानमा अगाडि बसाए। आकाशबाट आएको त्यस विमानलाई धर्मदत्तले पनि आश्चर्यले हेर्दै र ती विष्णु रूपधारी पार्षदहरूलाई देखेर भूमिमा दण्डवत प्रणाम गरे। त्यसपछि पुण्यशील र सुशीलले त्यस भक्त ब्राह्मणलाई उठाएर त्यसको अभिनन्दन गर्दै धर्म संयुक्त वाक्य भने। अब गणहरूले केही कुराहरू भन्न लागे, हे द्विजश्रेष्ठ, तिमी धन्य छौ, किनकि तिमी विष्णु भक्तिमा रत भएका धर्मज्ञ हौ। सदैव विष्णु भगवानको व्रतमा तत्पर रहेर दीन दुखीहरूलाई दया गरिरहेका छौ। आज यो प्रेत योनिमा प्राप्त भएकी महिलालाई पनि तिमीले आफ्नो पुण्य प्रदान गरेर विष्णुलोक पठाइदेऊ। जसले यो कार्तिक महिनाको व्रत गर्दछ त्यो विष्णुलोकमा जान्छ भने व्रत गरेको पुण्य तिमीले प्रदान गरेका छौ, यसैले यिनलाई विष्णुलोक पठाएका छौ। यसैले तिमी भाग्यशाली छौ। जुन तिमीले बाल्यकालदेखि पवित्र अरू शुभ कार्तिक व्रत गरेका थियौ त्यसको आधा फल दिनाले कलहाको पूर्व जन्मको सञ्चित पाप सधैँ नष्ट भयो। अरू पनि उसका सैकडौँ जन्महरूमा आर्जित पापहरू नष्ट भए। केवल स्नान मात्रले यसमा पूर्वजन्मका सबै पापहरू नष्ट भए। तिमीले हरि जागरण आदि गरेको पुण्यको प्रभावले यो विमान आएको हो। हे साधु, तिमीहरू यसलाई अनेक प्रकारका भोगहरूले युक्त वैकुण्ठ लैजान्छौ। तिमीले दिएको दीपदानको पुण्यले यो अतिशय तेजस्विनी भई र तुलसी आदि पूजन तथा कार्तिक व्रतको प्रभावले हे दया सागर, यो विष्णु भगवानको निकटमा रहने भई तिमी पनि यो जन्मको अन्तमा पत्नीहरूका साथमा वैकुण्ठ जानेछौ। जसलाई वैकुण्ठ भवन मिल्दछ, विष्णु भगवानको सान्निध्य मिल्दछ र सारूप्य मिल्दछ, तिनै व्यक्तिहरू धन्य तथा कृतकृत्य छन्, तिनैको जन्म फलीभूत हुन्छ। जुन प्राणीहरूले तिम्रो जस्तै विष्णु भगवानको आराधना भक्तिपूर्वक गरेका छन् तिनीहरूलाई सबै थोक प्राप्त हुन्छ, किनभने विधिवत आधारित आराधना गरिएका भगवान विष्णुले प्राणीहरूलाई के दिनुहुन्न र सबै चिज दिनुहुन्छ। भगवान विष्णु कस्तो हुनुहुन्छ त भन्दाखेरि अकारण करुणा वरुणा सागर हुनुहुन्छ। कुनै कारण चाहिँदैन भगवानलाई, करुणाका सागर हुनुहुन्छ, करुणा वर्षाउनुहुन्छ। यस्तै आफ्ना भक्तमाथि करुणा वर्षाउनको लागि भनेर भगवान विष्णु वरद हस्त लिएर हात लिएर बस्नुभएको छ। वरदान दिनका लागि भगवान विष्णु बस्नुभएको छ। आज कार्तिक महिनामा जसले जप गर्यो, जसले पुण्य गर्यो, जसले तप गर्यो, जसले दान गर्यो, त्यस्ता व्यक्तिहरू भगवान विष्णुका सामुन्नेमा वैकुण्ठमा रमण गर्न लाग्दछन्। जसले यो कर्म गरेको छैन, यही राक्षसीको जस्तो कर्म गरेका छन्, द्रोह गरेका छन्, गुरुद्रोह, पतिद्रोह, यस्तै गरी राजद्रोह, ब्राह्मण द्रोह आदि द्रोह गर्नेवाला व्यक्ति सबै नरकमा गएर जाकिन्छन्। तर जसले कार्तिक महिनामा स्नान मात्रै गरेको छ, कार्तिक महिनामा दान गरेको छ, दीपदान गरेको छ भने त्यस्ता व्यक्तिहरू भगवान विष्णुका नगरमा गई रमण गर्दछन्। जसले प्राचीन कालमा उत्तानपादको छोरालाई ध्रुवस्थानमा पुर्याउनु भयो, जसको नाम स्मरण मात्रले प्राणीहरूको सद्गति हुन्छ। प्राचीन कालमा जुन विष्णु भगवानको नाम स्मरण गर्नाले नै ग्राहले पक्रेको हात्तीको त्यो योनिबाट छुटेर जय नामको उहाँको पार्षद बन्यो। तिमीले उनै विष्णु भगवानको सेवा गर्यौ, त्यसैले तिमी दुवै पति पत्नीका साथमा सहस्र वर्ष पर्यन्त विष्णु भगवानको समीपमा निवास गर्नेछौ। जब तिम्रो पुण्य क्षीण हुनेछ तब तिमी पृथ्वीमा आएर सूर्यवंशको प्रसिद्ध राजा हुनेछौ भनेर यस्ता प्रकारले ती भगवानका पार्षदहरूले ती ब्राह्मणलाई धर्मदत्त नाम गरेका ती ब्राह्मणलाई भन्न लागे। नाम्ना दशरथस्तत्र भार्या द्वययुतः पुनः तृतीया नया चापि याते पुण्याधभागिनी तत्रापि तव सान्निध्यं विष्णुर्यास्यति भूतले आत्मानं तव पुत्रत्वे कल्प प्रकल्प्यामरकार्यकृत। यस्ता प्रकारले अरू दुवै स्त्रीहरूका साथमा दशरथ नामले प्रसिद्ध राजा हुनेछौ भनेर भने। अब यिनै धर्मदत्त कार्तिक महिनाको व्रत गरेको हुनाले गर्दाखेरि अर्को जन्ममा राजा दशरथ भए, जसका छोरा राम हुनुहुन्थ्यो। स्वयं भगवान नारायण नै छोरो बनेर आउनुहुनेछ। तिम्रा अर्को जन्ममा गएर स्वयं भगवान नारायण तिम्रो छोरो भएर आउनुहुनेछ। तिमी दशरथ हुनेछौ, सूर्यवंशको प्रसिद्ध राजा हुनेछौ। तिम्रा तीन स्त्रीहरू हुनेछन्। दशरथको नाम प्रसिद्ध राजा हुनेछौ तथा तिम्री स्त्री तिम्रो आधा पुण्यको भागीदार भएकी हुनाले तिम्री तृतीय पत्नी हुनेछ। त्यति बेला भूमण्डलमा भगवान विष्णुले पनि आफूलाई तिम्रो पुत्र बनाएर तिम्रो नजिक रहेर देवताहरूको कार्य गर्ने हेतु विष्णु भगवानलाई प्रसन्न पार्नेवाला तिम्रो कार्तिक व्रतभन्दा यज्ञ, दान, तीर्थ आदि कुनै पनि श्रेष्ठ छैन। हे द्विजवर, तिमी धन्य छौ, किनकि तिमीले जगद्गुरु विष्णु भगवानलाई प्रसन्न गर्ने कार्तिक मासको व्रत गरेका छौ, जसको आधा पुण्यको फलभागिनी यस कलहलाई हामीहरू विष्णुलोक लाँदैछौ भनेर। अब यस्ता प्रकारले ती कलहलाई लिएर विष्णुका पार्षदहरू विष्णु लोकमा जाँदा भए भन्ने कथा यो कार्तिक महात्म्यको 20औं अध्यायमा रहेको छ।
मैले हजुरलाई राक्षस योनिमा परेकी त्यो कलहा जसले चाहिँ अत्यन्तै पाप कर्म गरेकी थिए, त्यो कलहा नाम गरेकी राक्षसीलाई पनि भगवान विष्णुका पार्षदहरूले वैकुण्ठमा लिएर जानुभयो। यो के को प्रभाव त भन्दाखेरि कार्तिक महिनामा गरिएको दानको प्रभाव, कार्तिक महिनामा गरिएको पुण्य, आधा पुण्य ती ब्राह्मणले उसलाई समर्पण गरेको हुनाले गर्दाखेरि यो राक्षसी वैकुण्ठ लोक जाँदी भई। यसैले कार्तिक महिनाको महत्त्व अत्यन्तै धेरै रहेको छ। कार्तिक महिनामा दान, जप, तप, होम, यज्ञ, याग आदिको महिमा अत्यन्त ठुलो रहेको छ। विशेष गरी दीपदान, यमदीपदान आदिको महिमा पनि अत्यन्त ठुलो रहेको प्रसङ्ग हामीले यहाँ श्रवण गर्यौँ। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियो लिएर भोलि उपस्थित।